हेलो गाइस, सबैजनालाई गुड मर्निङ। र आज चाहिँ म यसो आजदेखि चाहिँ अब म मर्निङ वाक जाँदैछु। त्यहाँदेखि आज मर्निङ वाक जाँदा जाँदा नै यसो मुक्तिनाथसम्म चाहिँ जाँदैछु म आज। आज ठ्याक्क 5 बज्नु लागिरहेको छ यहाँ चाहिँ हाम्रो घडीमा चाहिँ। र म चाहिँ अब यहाँबाट मर्निङ वाक जाँदैछु आजदेखि। पहिला पनि जान्थेँ, 1.5 महिना जति त गएँ म, तर अलिक बिचमा ग्याप भयो मेरो। अब आज चाहिँ म जाँदैछु। आज वेदर पनि दामी क्लिन छ, ज्याकेट लाउनु बिर्सेर फेरि। त्यही आजदेखि चाहिँ मेरो मर्निङ वाक सुरु। आजदेखि चाहिँ बाहिर पनि उज्यालो भइसक्यो, बेलुका चाहिँ पानी परेको छ, अब उज्यालो हुँदैछ। जुत्ता चाहिँ कहाँ छ? यहाँ आइदिएछ। 5 बजेको भ्यू त उज्यालै हुँदो रहेछ अहिले त। पहिला म जाँदा त 5 बजीतिर चाहिँ अँध्यारै हुन्थ्यो। हिजो सुन्न त सुन्नु थियो, बिहान पानी पऱ्यो भने चाहिँ छाताबाट पनि जान्छु भन्ने सोच चाहिँ थियो क्या मेरो। धन्न पानी चाहिँ परेन छ। आज वेदर चाहिँ पुरै क्लिनै छ वेदर चाहिँ आज चाहिँ। आँखाले त उज्यालो छैन त्यस्तो, तर यहाँ क्यामेरा चाहिँ उज्यालै देखिरहेको छ क्या। हाम्रो बाटो चाहिँ बढ्दैछ यहाँ। अब म चाहिँ यो ढलानको बाटोतिर जाँदैछु। पहिला कति नहिँडे चाहिँ होइन, म कति 1.5 महिनासम्म त हिँडेँ हो, 1.5-2 महिना हिँड्यो होला ननस्टप। त्यतिखेर घटिसकेको थियो, बानी पनि भइसकेको थियो। बिचमा के भइदियो के भइदियो जानै थियो अब के अरे दिनदिनै गयो भने चाहिँ बानी हुँदो रहेछ। अनि जब 2-4 दिन ग्याप हुन्छ नि, त्यसपछि चाहिँ फेरि झ्याउ लाग्न थाल्दो रहेछ। अब आजदेखि म जहिले पनि जान्छु। र गाइस हेरौँ है त, अब हाम्रो यो चाहिँ बाँसझ्याङ हो, यो साइको हुन्छ यो चाहिँ बेलुका। यो त अझै पातलो भएको अहिले। यो है आजदेखि बोसो चुयाउँछु म, डह्रो बोसो। पहिला त यतिखेर ऊ माथि जुन चाहिँ लागिरहेको हुन्थ्यो, धेरै पनि 3-4 महिना अगाडि। उकालै छ नि यार, जस्तो देखिन्छ हाम्रो। यो चाहिँ हाम्रो घर पछाडिपट्टिको हो। आज त होला म मुक्तिनाथ मन्दिर चाहिँ पुऱ्याउँछु, बाटो यही हो। लाग्यो भाइ काममा। अब यहाँबाट चाहिँ हामी ठ्याक्क गर्न सिधै जानु छ, तर सबै क्लिप देखाउँदा त लामो हुन्छ यो। र अहिले हामी चाहिँ गणेशथान मन्दिर, मेरो घरको ठ्याक्क माथिको मन्दिर आइपुग्यो। यहाँको मन्दिर चाहिँ पहिलाको भ्लगमा पनि छ। र तपाईँहरूलाई चाहिँ म अस्ति हामीले गरेको क्याम्पिङ छ नि, त्यो क्याम्पिङको माथिपट्टिको चाहिँ देखाउनु छ, माथिबाट तल, यही तल हो क्या हामीले क्याम्पिङ गरेको चाहिँ। यो देखिरहनुहोस् नि, यसको मुनि हो कि क्याम्पिङ गरेको हामीले चाहिँ। अस्ति क्याम्पिङको भिडियो छ नि त्यो भ्लग, यहीँ तलपट्टिको हो क्या त्यो चाहिँ। यहाँ तल देख्छु भने त्यो थाहा भएन, ग्राउन्ड जस्तो देख्छ कि, हेरौँ है त। यही हो, यतै हामीले गरेको क्याम्पिङ, यही तल हो त्यो। यो साइडमा ठ्याक्कै यतापट्टि गरेको हामीले, यो यतै हो क्या गरेको हामीले क्याम्पिङ। हाम्रो उता चम्पादेवी डाँडा भन्छ क्या त्यसलाई, दामी देखिरहेको छ बिहान बिहान चाहिँ। यो चाहिँ हाम्रो चम्पादेवी डाँडा पऱ्यो। ठक्क मजाले बादल लागिरहेछ। एक घन्टी बजाएको होला। यस्तो दामी देख्छ, तर मन्दिर चाहिँ एकदम राम्रो छ यहाँ चाहिँ। देवी हो। प्रभु गर्नुहोस्, यो चाहिँ हाम्रो तुलसी भयो, तुलसीको बोट भयो। यो चाहिँ हाम्रो शिवजी टिका लगाइदिउँ न। लगाएपछि अब यताबाट चाहिँ हाम्रो एक्जिट। सुनसान छ बिहान भएर अहिले। बिस्तारै बिस्तारै मान्छेहरू पसल चाहिँ खोल्दैछ। कति नै बजेर अहिले 5:05 भएछ। पहिला त 5:05 नै अँध्यारो हुन्थ्यो, अहिले छ्यालाङ्गै उज्यालो हुँदैछ। बिस्तारै बिस्तारै पसल चाहिँ खोल्दैछ। बस देख्नु भएको छ नि, रिद्धि सिद्धि बस हो क्या। पहिला यो बाटो चल्थ्यो, अहिले यताबाट यस्तो जान्छ यो बाटो चाहिँ। यो बाटो ठ्याक्क जाने बित्तिकै हाम्रो घरतिर लाग्ने हो। अनि हाम्रो सिधै चाहिँ हामी मुक्तिनाथ पुग्छ। त्यहाँबाट पनि छ क्या बाटो चाहिँ यतापट्टि लाग्ने लेफ्ट साइडपट्टि, त्यहाँबाट चाहिँ अर्को पल्लोपट्टि पुगिन्छ। बिहान बिहान चाहिँ दामी देख्दो रहेछ यहाँ चाहिँ। अब चाहिँ हामी यहाँबाट लाग्छौँ सिधै। ब्याटम्यान टाइपको रहेछ कुकुर पनि। यो होइन, यताबाट चाहिँ यहाँबाट धेरै छैन, 5 मिनट पुग्छ मुक्तिनाथ। अब 5 मिनट नहुनु मुक्तिनाथसम्म पुग्नलाई चाहिँ ठ्याक्क हाम्रो 10 मिनट जति लाग्ला। टिका पनि ढ्याप्पै भएछ त। ल गाइस, हाम्रो मुक्तिनाथको मेन गेट चाहिँ आइपुग्यो। यहाँ के ल्याएको छ, 108 धारा भन्दै थिएन मैले, त्यतिवटा नै धारा छ यहाँ चाहिँ। यताबाट छिर्छ हामी, यता चाहिँ गोदाम छ, के अरे गोदाम चौर पुगिन्छ। एक दिन म लानेछु तपाईँहरूलाई। यो चाहिँ हाम्रो गेट भयो मुक्तिनाथको 108 धारा मुक्तिनाथ धाम प्रवेशद्वार। छिरौँ। यहाँ त म हत्याएको त हिँड्न, पहिला यो ढलाइ नै बनाएको थिएन म आउँदा त, हालसालै यो त तल पनि बनाइसकेको थियो अस्ति आउँदा। यो चाहिँ हाम्रो हनुमानजी। यो मूर्ति चाहिँ अहिले मजाको बनाएको छ, तर भगवान् त हो है। यस्तो छ यहाँ ठ्याक्क रोडबाट मुनिपट्टि यो चाहिँ। ल लागौँ हाम्रो मुक्तिनाथतिर। आज मजाले नै वरिपरि कुना सुनामा सब देखाउनेछु तपाईँहरूलाई। धेरै पछि हिँडेको त बिजोग भइसक्यो मेरो हिँडेर, मोटाए झन् बिजोग मोटाए। यस्तो हुन्छ बिहानको भ्यू चाहिँ बब्बाल देख्छ। बाटो बन्द छ लेख्दा नि मान्छेहरूले चाहिँ पुरै बाइक साइक गाडी साडी पुरै धास्दिरहेको छ यहाँबाट। अब ढलान हुन बाँकी भने यताबाट अब यहाँ त भइसक्यो। पिचभन्दा त ढलान ठिक जस्तो लाग्यो मलाई चाहिँ, किनभने पिच त उक्किन्छ, यो त लास्ट बाक्लो हुन्छ नि यार। ल गाइस हेर्नुहोस्, यो तल्लोपट्टि नै हो। हेर्नुहोस्, कतिलाई लोकेसन थाहा भएन भने चाहिँ कमेन्ट गरिदिनु, म तपाईँहरूलाई लोकेसन सहितको भिडियो बनाउने छु। मेरो घरबाट आउँदा त अलिक कन्फ्युज हुन्छ सबैजना। तपाईँलाई सातो बाटोदेखिको नै म लोकेसन बनाइदिनेछु। कति कन्फ्युज हुन्छ नि त, कतिलाई थाहा छ त, धेरै थाहा भइसकेको छ यहाँ चाहिँ मुक्तिनाथ भनेर, त त्यही पनि थाहा नभएको मान्छेहरूलाई चाहिँ भनेको। हेरौँ अब जाउँ मुक्तिनाथ जाउँ, ढोगौँ अनि फर्क्यौँ। आजको चाहिँ मुक्तिनाथसम्मको लागि मात्रै हो। ल आइपुग्यौँ हामी मुक्तिनाथ। यो शान्ति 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 लेखेको छ त। मान्छेहरू त पुरा नुहाउनु थालिसकेको छ यहाँ। एकचोटि मैले डुनोट किनेर दिएको थिएँ, मलाई थाहा छ, याद छ क्या। यही यो सानो थियो, यो ठुलो भइसकेको थियो कुकुर। जुत्ता चाहिँ फोर्नु पऱ्यो म यहाँ राखिदिउँ, जुत्ता फुकाल्नु पर्ने हुन्छ हामीले। र छिरौँ हाम्रो मुक्तिनाथ। ल जस्तो देखिन्छ हाम्रो। अस्ति मजाले भिडियो देखाउनु चाहिँ पाएको थिएन मैले।
भगवान् जस्तो हुनुहुन्छ उहाँ, मुक्तिनाथ भगवान्, सबैले दर्शन गर्नु होला। यही चन्डाहरू घुग्ने मलाई अघि सानो सानो चाहिँ कस्तो ठुलो भएछ यिनीहरू। त्यो चाहिँ पुरा एकचोटि म यहाँ आउँदा एक प्याकेट दुनुट दिएको थिएँ कि यिनीहरूलाई मैले, चिनेन क्या मलाई त। ल गाइस, म चाहिँ अब दर्शन सर्सन गरेर फर्केको, अब सिधै घर गइन्छ, एक तातो पानी हानिन्छ। घाँटी पनि अलिक खराब भइरहेछ मेरो। फेरि पर्सि भोलि होइन पर्सि त फेरि लाइभ म्युजिक जानुपर्ने हाल्नुहुन्छ। त्यसपछि शनिबार पनि छ। अस्ति शनिबारको चाहिँ अलि म जान पाइनँ, अलि बिरामी भएर त्यस्तै भयो। एक दिन अगाडि पानीमा रुझाएको थिएँ नि त म डेन्जरै, भोलिपल्ट टन्सिल बढिदिएर ज्वरो आइदिएर त्यहाँ जान पाइनँ। अब योपालि चाहिँ म भक्तपुरको त अस्ति देखाइहालेँ मैले तपाईँलाई छिनछिन गार्डनहरूको। अब योपालि चाहिँ म तपाईँलाई लाप्का चुलोको देखाउनेछु मेरो लाइभ म्युजिक, त्यहाँको एम्बियन्सहरू कस्तो छ ठाउँ अनि कताबाट लोकेसन तपाईँलाई म बताउनेछु। अलिकति मेरो त्यो अगाडि यस्तो अड्काउने भइरहेको छ, म पुरै बाटोको लोकेसनहरू तपाईँलाई दिने थिएँ, तर त्यो हेर्दै जाउँ बिस्तारै म दिन्छु नि तपाईँहरूलाई। र आजको लागि चाहिँ मेरो भ्लग चाहिँ यति नै होला गाइस। अब यसो बिहान बिहान उठेर म दिनदिनै जानेछु, अब वेट लस गर्नेछु म। अब हेरौँ कहाँसम्म गरिन्छ वेट लस। अब आजलाई चाहिँ यति नै भन्दै यो मेरो भिडियो यहीँ नै समाप्त गर्दैछु। हस्त, जय नेपाल।